काठमाडौँमा दिन प्रतिदिन जनसङ्ख्या थपिँदैछ। थपिँदो जनसङ्ख्या र घट्दो पानीको स्रोतका बीच उपत्यकावासी छटपटाइरहेका छन्।
पानीको त समस्यै छ, पानी आउँदैन, धारामा पानी पटक्कै आउँदैन, पटक्कै भन्न मिल्दैन, हप्तामा एकचोटि आउँछ, त्यो पनि पुग्ने गरेर आउँदैन। पानी आएको टाइममा अब बत्ती आयो भने त्यो पनि आउँदैन पानी, सबैले मिसिनले तान्छ, बत्ती आउँदाखेरि त्यो पानी आउँदैन, एकदम समस्या छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काठमाडौँवासीलाई नदी, खोला र जमिन मुनिको पानी सङ्कलन गरी वितरण गरिरहेको छ। तर यो काठमाडौँको माग अनुसार पर्याप्त छैन र जति स्रोत छ त्यसको पनि उचित व्यवस्थापन गरिएको छैन, जसले गर्दा समस्या अझ बढाएको छ। काठमाडौँमा खानेपानीको दैनिक 32 करोड लिटर माग छ, तर हाल दैनिक 8 करोड 88 लाख लिटर मात्र पानी वितरण भइरहेको छ।
बिहान आएर जाम्ला, पछि पानी लगेर क्याम्पस जाम्ला भनेको, अब लाइनमा लाग्दा लाग्दा क्याम्पसै छुट्ने भयो।
व्यवस्थापन र वितरणको जिम्मा लिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पनि उपत्यकावासीको समस्या सम्बोधन गर्न सकेको छैन। यसले न त पर्याप्त पानी वितरण गर्न सकेको छ, न त चुहावट नै रोक्न सकेको छ। तर पानी नआए धारा काट्न सकिने जवाफ फर्काउन पछि पर्दैनन् केयुकेएलका प्रबन्ध निर्देशक रुद्र गौतम।
धारामा पानी आएन भने न्यूनतम रकम चाहिँ तिर्नुपर्छ, पानी आयो भने पानीको पैसा समेत तिर्नुपर्छ, हैन? र धेरै उपभोक्तालाई के थाहा छैन भने पानी आएन भने मैले न्यूनतम गरी पाऊँ, मेरो धारामा पानी आएन भनेर दुईवटा अप्सन छ। एउटा त न्यूनतम गरी पाऊँ भन्न सकिन्छ, त्यो न्यूनतम बनाएर राख्न सकिन्छ, न्यूनतम भएपछि पानी आएपछि फेरि पानीको दस्तुर अनुसार तिर्न सकिन्छ। अथवा मेरो धारामा पानी आएन, म धारा काटी पाऊँ भनेर निवेदन दियो भने हामी धारा पनि काटिदिन्छौँ।
यता उपत्यकाको पानी समस्या समाधान होस् भनेर निजी क्षेत्रमा सम्पूर्ण अधिकार हस्तान्तरण गरे तापनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जिम्मेवारी निर्वाह गर्न नसकेको आवास तथा भौतिक योजना मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद आचार्य भन्नुहुन्छ।
केयुकेएललाई जिम्मा लगाएपछि हामीले जुन हिसाबमा आशा गरेका थियौँ त्यो हिसाबले चाहिँ इम्प्रुभ त भएको छैन, त्यस्तो सुधार भएको त छैन। कारण के भने अहिले पनि हामीसँग काठमाडौँ उपत्यकामा पुरानो पाइप नेटवर्क छँदैछ, त्यसैबाट सप्लाई गर्ने हो। दोस्रो चाहिँ जनसङ्ख्याको चाप यति बढेछ कि हामीसँग भएको रिसोर्सेस चाहिँ साँच्चै एकदमै नपुग्ने अवस्थामा छ। त्यो हिसाबमा तर म्यानेजमेन्टको हिसाबले चाहिँ प्राइभेट सेक्टरको समेत इन्भल्भमेन्ट भएको हुनाले अहिले केही केही सुधारका लक्षणहरू देखिएका छन्।
दोष जसले जसलाई दिए पनि दुःख सर्वसाधारणले पाइरहेका छन्। उपत्यकाको पानी समस्या समाधान गर्न ल्याइने भनेको मेलम्ची परियोजना एकादेशको कथा जस्तै भएको छ। अझै पनि मेलम्चीको पानी तोकिएको समयमै उपत्यका भित्रनेमा शङ्का छ।
अहिलेको लक्ष्य अनुसार सन् 2013 को डिसेम्बरसम्ममा हामीले सक्नुपर्ने हो। तर चाहिँ अहिलेको हाम्रो कामको प्रगतिले गर्दाखेरि यसलाई हामीले चाहिँ अब प्रगतिको रफ्तार बढाउन सक्यौँ भने मात्रै पुग्छौँ। अहिले चाहिँ अलिक कम प्रगति भइरहेको अवस्था छ।
पानीमा राजनीति हुन्जेल जनताले सफा र सुविधाका साथ पानी नपाउने पक्का छ। त्यसैले जनता जाग्नुको विकल्प छैन। यो आलोखिटी जनता जागरणको एउटा राम्रो नमुना हुन सक्दछ।